ओम पितृभ्यः स्वदाइभ्य सदा नमः, पितामहेभ्यः स्वदाइभ्य सदा नमः। अक्षन पितरोमि मदन्त पितर तृप्यन्त पितर पितर सुन्ददम महा। नमस्कार बुवा आमा दिदीबहिनी दाजुभाइ, यहाँहरू सम्पूर्णलाई हामी युट्युब च्यानलमा स्वागत गर्न चाहन्छौँ। र आज विशेष गरेर श्राद्धमा हामीले श्राद्ध त गर्ने गरिन्छ, 16 श्राद्धको बेलामा श्राद्ध गर्ने गरिन्छ। सबैले 16 श्राद्धको दिनमा बार्ने पनि गर्नुभएको छ र 16 श्राद्धमा आफ्नो मातापिता जसको हुनुहुन्न उहाँहरूले बारेर 16 श्राद्धमा घरमा ब्राह्मणलाई बोलाएर तपाईँले श्राद्ध पनि गरिराख्नु भएको हुँदछ। तर तपाईँले श्राद्ध गर्दाखेरिमा अब यो कसैलाई पनि थाहा नभएको कुरो है। अब हाम्रो समाजमा के देखिएको छ त भन्दा थाहा भएर पनि बुझेर पनि बुझ पचाएको जस्तो भन्ने जस्तो चाहिँ देखिएको छ। किन भन्दा शास्त्रमा बताए अनुसार ठ्याक्कै तपाईँको निर्णय सिन्धुको कति नम्बर पेजमा बताइएको छ र कति नम्बर पेजमा कसरी बताइएको छ भन्ने कुरा शास्त्रमा ठ्याक्कै यहाँ माथिपट्टि राखिदिनेछौँ। तपाईँले त्यहाँनिर प्रत्यक्ष रूपमा देख्न पनि सक्नुहुनेछ र जस्ताको त्यस्तै आज शास्त्रमा बताए अनुसार म तपाईँलाई बताउन चाहन्छु। यदि तपाईँले श्राद्ध त गर्नुहुन्छ है, पिण्ड पनि श्राद्धमा बार्नुहुन्छ, पिण्ड पनि उठाउनुहुन्छ र पितृलाई प्रसन्न भए भनेर तपाईँको मनमा सन्तोष पनि हुने गर्दछ। तर श्राद्ध गर्दाखेरिमा सबैभन्दा ठुलो भूमिका कसको हुने गर्दछ त त्यहाँ भन्दाखेरि जो श्राद्ध गर्ने र गराउने यी दुईटै व्यक्तिहरू चाहिँ शुद्ध हुनुपर्ने हुँदछ। यहाँनिर कस्तो देखिएको छ त भन्दा शुद्ध हुँदाखेरि चाहिँ ब्राह्मण जो श्राद्ध गराउने ब्राह्मण हुनुहुन्छ, ब्राह्मण नभएर शुद्ध चाहिँ प्रायःजसो को भन्दाखेरि त यजमान भएको देखिन्छ। अरू दिनमा जे जस्तो गरे तापनि अब 16 श्राद्धको बेला हो है, कसैले भनेर भए पनि नभनेर भए पनि आफ्नै भित्री मनबाट भए पनि गर्नुभएको हुँदछ। अब श्राद्धमा बोलाउन नहुने कस्ता ब्राह्मणले श्राद्ध गर्दाखेरिमा पितृहरूको मोक्ष हुँदछ र मुक्ति प्राप्त हुँदछ, मोक्ष हुने गर्दछ त। आज म तपाईँलाई विशेष रूपमा यही कुरा जानकारी दिनको लागि निर्णय सिन्धुमा बताए अनुसार जस्ताको त्यस्तै तपाईँलाई म बताउन गइरहेको छु। यदि श्राद्ध गर्दाखेरिमा यस्ता खालको ब्राह्मणहरूलाई बोलाएर यदि तपाईँले श्राद्ध गराउनु भयो भने तपाईँका पितृहरूको मोक्ष हुनेवाला छैन, उल्टो उधोगति हुनेवाला छ। अब ध्यान दिएर सुन्नुहोस् एकैछिन है, तपाईँले टिपेर राख्न पनि सक्नुहुन्छ। सर्वप्रथम रहेको छ श्राद्ध गर्दाखेरिमा शास्त्रमा बताए अनुसार जो वृद्ध भइसकेको रोगी ब्राह्मण छ, रोगी ब्राह्मणलाई बोलाएर श्राद्ध गर्नुभयो अथवा भोजन ग्रहण गराउनु भयो भनेदेखि श्राद्धको दिनमा तपाईँका पितृहरूको मोक्ष प्राप्ति हुँदैन। र जसले शत्रुता भाव राख्ने गर्दछ, जसले शत्रुता भाव राखेको ब्राह्मण हुने गर्दछ, जो अत्याधिक लोभी हुने गर्दछ, त्यस्तो ब्राह्मणद्वारा तपाईँले श्राद्ध गराउनु भयो भने पितृहरूको मोक्ष हुँदैन भनेर बताएको छ। र यस्तै गरेर अर्को कुरा पनि बताएको छ, आयुर्वेद र वृत्तिबाट जीविको उपार्जन गर्ने ब्राह्मण। अब जस्तो यो भन्न खोजेको के छ त भन्दा कुनै पनि आयुर्वेदिक वृत्तिहरूबाट जीविका उपार्जन यदि कोही ब्राह्मणले गर्दछ, त्यो ब्राह्मणले श्राद्ध गर्दछ भनेदेखि उसलाई त कुनै दोष लाग्दैन, तर ती पितृहरू तर्दैनन् भनेर बताइएको छ। र तपाईँको भनेको र त्यस्तै गरेर तपाईँको अब धेरै कुराहरू छन् है, यहाँ माथि तपाईँलाई यहाँ फोटोमा राखिदिएको छ, तपाईँले त्यही पनि पढ्न सक्नुहुनेछ। मैले थोरै कुराहरू बताएँ यसमा, तर धेरै कुराहरू छ। यस्ता ब्राह्मणहरूबाट यदि तपाईँले श्राद्ध गराइराख्नु भएको छ भने पितृहरू तर्दैनन् भनेर शास्त्रमा बताइएको कुरा मैले तपाईँलाई जानकारी गराएँ। र श्राद्ध गर्दाखेरिमा विशेष गरेर तपाईँको गर्न नहुने चिजहरू है, श्राद्धमा निषेध गरिने वस्तुहरू के छ त भन्दा मुख्य रूपमा यदि तपाईँको धन कुन स्थानबाट आएको, पहिलो कुरो त तपाईँको श्राद्ध गर्दाखेरिमा यदि अनैतिक क्षेत्रहरूबाट, अनैतिक मार्गबाट प्राप्त भएको धन छ भनेदेखि तपाईँले मागेर अरूसित सापटी मागेर, ओहो मेरो त श्राद्ध हो यार, मेरो चाहिँ श्राद्ध हो, मसित पैसा छैन, मलाई चाहिँ दिएर उ गर्नु त भनेर यदि यसरी दान दक्षिणा गरेर तपाईँले श्राद्ध गर्नुहुन्छ, सामानहरू खरिद गर्नुहुन्छ र श्राद्धको तपाईँले यदि श्राद्ध गर्नुहुन्छ भने पितृहरूले पाउँदैनन्। जुन तपाईँको पसिनाद्वारा बगेको धन हुँदछ त्यसबाट श्राद्ध गर्नुभयो भने बल्ल पितृहरूको मुक्ति हुँदछ भनेर बताइएको छ। र असली कुराहरू है, हाम्रो धेरै धर्म संस्कृतिहरू लोप हुँदै गइरहेको छ र यो दिनमा हाम्रा आजभन्दा अगाडिका पुर्खाहरूले पनि तपाईँको जस्तो हाम्रै घरमा श्राद्ध गर्दाखेरि पनि हाम्रै उसमा गर्दाखेरिमा पनि यो कुराको ध्यान नदिएको देखिएको कारणले गर्दा हामी जस्ता व्यक्तिहरूले वास्तविक शास्त्रमा कुराहरू के बताइएको छ यो कुराहरू चाहिँ बताइदिनुपर्छ भन्ने हेतुले चाहिँ तपाईँलाई जानकारी गराएको हो। र कुनै पनि वृद्ध भइसकेको व्यक्ति हुनुहुन्छ भनेदेखि है, र डेढो आँखाले हेर्ने अनेक प्रकारको रूपहरू छ भनेदेखि त्यस्तो ब्राह्मणहरूद्वारा श्राद्ध गराइयो भनेदेखि र त्यस्तो ब्राह्मणहरूलाई दान गरियो भनेदेखि के हुँदछ त भन्दाखेरि पितृहरूको तृप्ति हुँदैन भनेर चाहिँ बताइएको छ। त्यो कारणले गर्दा यी कुराहरू तपाईँले श्राद्ध गर्दाखेरिमा 16 श्राद्धको बेलामा भुलेर पनि गर्न नहुने, ध्यान दिनुपर्ने कुराहरू भनेको यी रहेका थिए, तपाईँलाई मैले जानकारी गराएँ। र साथसाथमा भनेको तपाईँको पितृहरू अहिले कुन अवस्थामा रहेका छन् त है, पितृहरू तपाईँको कुन अवस्थामा रहेका छन्, हाम्रो चिना कुण्डलीहरूबाट ध्यान दृष्टिद्वारा पितृहरू तृप्त भएका छन् कि छैनन्, यो विभिन्न प्रकारको हाम्रो अफिसबाट हुने गर्दछ। यदि तपाईँ पनि जिज्ञासु हुनुहुन्छ, पितृहरूले तपाईँले कार्य त गरिराख्नु भएको छ है, धेरै कार्यहरू गरिराख्नु भएको छ, धार्मिक कार्यहरू पूजा पनि गरिराख्नु भएको छ, पाठहरू पनि गरिराख्नु भएको छ, धेरै कुराहरू गर्दा गर्दै पनि, तर जता पनि पितृहरूले मात्रै सताएको, पितृहरू नतरेको, सुत्दा सुत्दै कहिलेकाहीँ बेड हल्लिएको जस्तो लाग्ने अनेक प्रकारका तपाईँहरूमा चाहिँ यस्तो प्रकारको लक्षणहरू देखिएका छन् भने तपाईँले हाम्रो अफिसमा परामर्श गराएर यो वास्तविक कुरा के छ, पितृहरूको अवस्था कस्तो छ भनेर जान्न चाहनुहुन्छ भने छेउमा रहेको नम्बरबाट पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। र यस्तै गरेर तपाईँको भनेको पितृको दोषहरू हामीले यहाँभन्दा अगाडि पनि बार बार तपाईँहरूलाई चाहिँ जानकारी गराएको, यदि पितृदोष छ भने भनिन्छ नि पुर्खाहरूले गरेको कर्म छोरानातिमा सर्छ भने जस्तै गरेर यदि तपाईँको पुर्खाहरू भनेको चाहिँ जस्तो तपाईँले अहिले कुनै पनि पितृ कार्यहरू, धार्मिक कार्यहरू हो, यो भनेको त यस्तै हो, यो गर्न हुँदैन भनेर अन्धविश्वास जस्तो लागेर यदि तपाईँले त्यसमा चाहिँ सामान्य रूपमा लिनुभएको छ भने यसको जुन असर हो यो आज तत्कालको लागि तपाईँलाई नदेखिए पनि भोलि तपाईँको आउने भावी सन्तानमा र छोरा नातिहरूमा चाहिँ त्यो अवश्य पनि त्यसको विघ्न बाधाहरू र अनेक प्रकारका रोगहरूदेखि लिएर अनेक प्रकारका लक्षणहरू चाहिँ देखिन्छ भनेर शास्त्रमा बताइएको छ। यस कारणले गर्दा तपाईँको पितृको अवस्था कस्तो रहेको छ र यदि तपाईँ जान्न चाहनुहुन्छ भने ढिला नगरी हाम्रो कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कको लागि त्यहाँ माथिपट्टि रहेको नम्बरमा तपाईँले सम्पर्क गर्नुभयो भनेदेखि तपाईँको यो पितृपक्षमा अत्यन्त धेरै राम्रो, तपाईँको धेरै वर्षपछिको अत्यन्त धेरै राम्रो समय रहेको छ। के कस्ता रहेका छन् तपाईँ जान्न चाहनुहुन्छ भनेदेखि हाम्रो छेउमा रहेको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। जय होस्, कल्याण होस्, जय शम्भो।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।